सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निम्न माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन प्राविको वैशाखको पहिलो हप्ता खुल्दैछ, माविबाट सुरु हुँदैछ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ अथवा गरेको छ संविधानले? यसको सही जवाफ हो माध्यमिक तहसम्मको लागि, कक्षा 1 देखि 12 सम्म पढ्छ अहिले माध्यमिक। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, संस्थागत विद्यालयले कुनै विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट चल अचल सम्पत्ति प्राप्त गर्नु अघि कसको स्वीकृति लिनुपर्दछ? संस्थागत विद्यालयले यो चाहिँ नेपाल सरकारको। यसैगरी राष्ट्रिय शिक्षा परिषदका अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्ष। यसैगरी 4 नम्बरको प्रश्न रहेको छ, दुनियाँका छोराछोरी पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको हो? यसको सही जवाफ हो रणदीप सिंहको। यसैगरी अर्को प्रश्न रहेको छ पाँचौँ नम्बरको प्रश्न, श्रेष्ठ पाठशालामा अध्ययन गर्ने विद्यार्थीका लागि वार्षिक कति छात्रवृत्ति दिने व्यवस्था गरिएको थियो? रु 36 रुपियाँ। छैटौँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले प्रवेशिका उत्तीर्ण गरेका पूर्व प्रावि तहका शिक्षकलाई कति अवधिको तालिम दिनुपर्ने सुझाव दिएको थियो? यसको सही जवाफ हो 9 महिने। यसै गरी अर्को प्रश्न रहेको छ सातौँ नम्बरको प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004 र 2009 को मूल दस्तावेजले कुन तहको शिक्षाको गुणस्तर वृद्धिका लागि जोड दिएको थियो? यसको सही जवाफ हो प्राथमिक तह। यसैगरी आठौँ नम्बरको प्रश्न रहेको छ, दैनिक पाठ्ययोजनाको अन्त्यमा रहने पाठ्ययोजनाको मुख्य अङ्ग कुन हो? विद्यार्थी मूल्याङ्कन। कक्षा 6 र 8 को जम्मा पाठ्यभार, 6 देखि 8 को जम्मा पाठ्यभार कति हुन्छ? हाल नयाँ काम अनुसार 40। यसैगरी शिक्षक निर्देशिका शिक्षकको डडट पनि भनिन्छ, मित्र पनि भनिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, मूल्याङ्कनको मुख्य कार्य कुन हो? योग्यता निर्धारण गर्नु। आधुनिक शैक्षणिक मूल्याङ्कनका पिता कसलाई मानिन्छ अथवा को हो? यसको सही जवाब हो थर्नडाइक। यसैगरी त्रैमासिक परीक्षा कस्तो मूल्याङ्कनको प्रक्रिया हो? निर्माणात्मक। यसैगरी पूर्व बाल्य अवस्थाको बालबालिकाहरूलाई शिक्षाविदहरूले कुन नामले चिन्दछन्? पूर्व विद्यालयको उमेर। यसैगरी बालक एक पुस्तक हो जसले पाना पाना पढ्नुपर्छ यो भनाइ शिक्षकले जसको पाना पाना पढ्नुपर्छ यो भनाइ कसको? रुसो। यसैगरी युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरू कतिवटा छन्? यसको सही जवाफ हो 6वटा।